05तिर जन्म्यो। 18-19 सेन्चुरीतिर त अब एज अफ ऱ्यासनलिजमको याट पनि भनिन्छ युरोपमा, त्यहाँ सुरु भयो। अनि ट्याटलर, स्पेक्टाटर जस्ता न्युजहरू जन्मे, निस्के। अनि आजभोलि हामीले कफी हाउसमा किताबहरू देखिन्छ। अनि ज्ञान भनेको लाइब्रेरीमा होइन, कफी सपमा हुनुपर्छ भन्ने खालका ठुला ठुला तपाईँको एज अफ रिजन भनेर भन्छ 18 सेन्चुरीलाई, त्यहाँबाट सुरु भयो। न्युयोर्क टाइम्सहरू, बिबिसीहरू क्रेडिबिलिटीको न्युजमा आए। अनि त्यसपछि एउटा फोर्थ स्टेटको रूपमा, एउटा गभर्मेन्टको वाचडग, पावरको वाचडगको रूपमा पत्रकारहरू, पत्रकारिता सधैँ रहेको छ। अहिले यो डिजिटल ट्रान्सफर्मेसनको समय हो। एक्समा, फेसबुकमा, इन्स्टाग्राममा समाचारहरू सेयर हुन्छन्। आज हामी सबै नै तपाईँको आफ्नै खालको पत्रकार डेफिनेटली बनेका छौँ। 2007 सालमा रजिस्टर भएर नन प्रफिट 19औँ वर्ष लाग्दै गर्दा तपाईँले धेरै साथीहरूसँग कोलाबोरेसन गर्नुभएको छ। यहाँ मात्र होइन, नेपालको गाउँ गाउँमा गएर समाचारहरू टिपेर, समाचारहरू बुनेर धेरै काम गर्नुभएको छ। अनि त्यो डेडिकेसन तपाईँहरूले दिएको जर्नालिजममा एज अ कम्युनिटी लिडर्स वास्तवमा यो सराहनीय छ। कहिलेकाहीँ लाग्छ, मैले भन्ने पनि गर्छु, मलाई कस्तो लाग्छ भने मान्छेले भनेर मात्र त्यो मणिहरू चम्केको हुँदैन, किनभने चम्कने गुण हुन्छ। मणिहरू नदेखे पनि नहेरे पनि चम्किन्छ र तपाईँहरू चम्किराख्नु भएको छ। अब यसलाई मोडर्न वर्ल्डमा केही इकोनोमीसँग पनि जोडिन्छ, स्वाभाविक कुरा हो। तर पनि सबै कुराको मूल्य हुँदैन, सबै कुरालाई।